अनि हाम्रो लिडर्सहरू पनि पहिलाको मुख्यमन्त्रीज्यूले पनि मोदी साहब राम्रो भन्नुहुन्छ, अहिले फेरि मणिपुर भन्नुहुन्छ। बा मणिपुर भन्नु खोज्नु भएको र मोदी ए बा मोदीजी भन्नु खोज्नु भएको र मणिपुर भएको हो कि भर्खरै प्रोपोगन्डा एउटा चल्दै रहेछ मणिपुर सँगसँगै बाहिर मणिपुर बाहिरको पार्टी डर देखाउने प्रोपोगन्डा र रोक्ने प्रोपोगन्डा। उहाँ एउटा सिक्किमको टलेस्ट लिडर हुनुहुन्छ है, तर भर्खरै उहाँले जुन एउटा स्टेटमेन्ट दिनुभयो, बीजेपी आयो भने त मणिपुर हुन्छ भनेर उहाँले जुन स्टेटमेन्ट दिनुभयो है, त्यसको चाहिँ म खण्डन गर्न चाहन्छु र विरोध गर्न चाहन्छु है, र त्यसमा हामी सहमत छैनौँ। र आज हाम्रो लिडर्सहरूलाई बाहिरको स्टेटको कति बेसी चिन्ता हो। कसैले अरुणाचलको कुरा गर्छ, कसैले बङ्गालको कुरा गर्छ, कसैले मणिपुरको कुरा गर्छ। र म हाम्रो लिडर्सहरूलाई भन्न चाहन्छु कि सबैभन्दा बेसी चिन्ता गर्ने स्थिति छ भने आज सिक्किमको छ त, सिक्किमको विषयमा चिन्ता गर्नुपर्छ। आज हाम्रोमा 4,08,000 जनताले बीपीएल चामल खाएर जिन्दगी धानिरहेका छन्। आज हाम्रोमा आफ्नो रेभेन्यू छैन, अलिकति आफ्नो रेभेन्यू भएको पनि लोनको ब्याज तिर्दा सकिरहेको छ। आज हामीले बजेट राख्नु सकेको छैनौँ। आज हामीले बेरोजगारलाई नोकरी दिन सकेको छैनौँ। आज कतिजना मान्छेले स्यालेरी पाएको छैनन्। आज ड्राइभर दाजुभाइहरूलाई एकदमै बेसी ट्याक्स लगाइएको छ। आज दोकाने दाजुभाइहरूलाई एकदमै बेसी लाइसेन्सको फिस बढाइएको छ। आज चिन्ता गर्नुपर्ने त सिक्किमलाई पो चिन्ता गर्नुपर्ने छ त स्थिति। र हाम्रो लिडर्सहरूलाई भन्न चाहन्छु कि सिक्किमलाई हामीले माया गर्नुपर्छ। पहिला प्रायोरिटी बीजेपीको चाहिँ पहिला प्रायोरिटी सिक्किम हुनेछ। र मणिपुर हुन्छ बीजेपीलाई भोट हाल्दा भनेर भन्नुहुँदै थियो कि। र तपाईँहरूले मणिपुरको विषयमा अलिकति बुझ्नुपर्छ, मणिपुरको के हो त भन्दाखेरि यो मणिपुरको चाहिँ दुई जातिको मैते र कुकी जातिको इथनिक क्लासेस हो। यो चाहिँ आजको होइन, 1960देखि भएर आएको छ। यो कङ्ग्रेसको टाइममा नि यो भइराखेको थियो, तर दुर्भाग्यवश 2023मा चाहिँ अलिकति बढ्यो। त्यसको लागि हामी एकदमै दुखी छौँ है। र मैले भन्दै थिएँ मणिपुरको लागि त मोदी साहब र युमनाम खेमचन्द सिंहजी जो चाहिँ अहिले मणिपुरको मुख्यमन्त्री हुनुहुन्छ, उहाँहरूले काफी हुनुहुन्छ। मणिपुरको टेन्सन, मणिपुरको हामीले चिन्ता लिनु पर्दैन, उहाँहरूले गर्नुहुन्छ। र मणिपुरमा 8 महिनासम्म प्रेसिडेन्ट रुल लगाइयो र कम्बाइन्ड डिफेन्स फोर्स डिप्लोइड भयो है। र अहिले मणिपुरमा बीजेपीको सरकार छ, त्यसमा मैते पनि छन्, कुकी पनि छन्, नागा पनि छन्, सबै मिलेर सरकार राम्रो चलिरहेको छ है। आज मणिपुरमा 111 किलोमिटर रेलवे खनिँदैछ, 20,000 करोडको रेलवे खनिँदैछ, 300 किलोमिटर रोड बनिँदैछ, 300 किलोमिटर रोड बनिँदैछ। र मणिपुरमा इन्डियाकै पहिलो स्पोर्ट्स युनिभर्सिटी मणिपुरमा बनिँदैछ। र आजको दिनमा मणिपुरमा 200वटा हेलिप्याड बनिँदैछ, हेलिप्याड 200वटा। र 419वटा पोस्टको लागि, 419वटा पोस्टको लागि मणिपुर पब्लिक सर्भिस कमिसनले 419 पोस्टको लागि इक्जाम गर्दैछ र त्यहाँ 20,000 नानीहरू पार्टिसिपेट गर्दैछन्। र अर्को आर्मीको लागि सीआरपीएफ आसाम राइफल आर्मीको लागि 8,111वटा पोस्ट क्रिएट गरेको छ।
त्यसको लागि 15 देखि 20 लाख नानीहरू त्यसमा पार्टिसिपेट गर्दैछन्। त्यहाँ त डेभलपमेन्ट पनि हुँदैछ, नानीहरू पनि पढ्दैछ। र सोच्नुपर्ने त आज सिक्किमको विषयमा छ नि। र म के भन्नु चाहन्छु भनेदेखि प्रोपोगान्डा, जुन मणिपुरको प्रोपोगान्डा भयो है, अस्ति आसाम इलेक्सन भयो, बङ्गाल इलेक्सन भयो, त्यहाँ पनि केही थिएन, अरू अपोजिसनको भन्ने कुरा केही थिएन, खालि त्यही थियो कि मणिपुर जल गया, मणिपुर जल गया। आसाममा पनि त्यही भन्यो, बङ्गालमा पनि त्यही भन्यो। तर त्यो भन्नेहरूको चाहिँ फेरि सुप्रा साफ भएछ हौ। जसले भने नि त्यसको चाहिँ प्रोपोगान्डा गर्नेको लागि, प्रोपोगन्डाको लागि अब उयो छैन, जग्गा छैन। र त्यस्तो डरलाग्दो चिज हो भन्यो भने त आसाममा बीजेपी हार्ने थियो त, बङ्गालमा हार्ने थियो त। र म तपाईँहरूलाई के भन्छु भने हामी त कहिले प्रोपोगान्डा गर्नु हुँदैन, झुटो प्रोपोगान्डा। र प्रोपोगान्डा गर्नेको पनि अब जग्गा सकियो र हामी सत्य राजनीति गर्नुपर्छ भन्ने म बिन्ती गर्न चाहन्छु कि। र अस्ति दार्जिलिङ कालिम्पोङतिर पनि कतिजना क्षेत्रीय पार्टीको लिडर्सहरूले बीजेपी आयो भने त बाहिरको पार्टीको मान्छे आउँछ भनेर निकै निकै जोडतोड गर्नु हुँदै थियो है। फेरि हिजो त्यही लिडरहरूले माफ मागेर हामी त तपाईँलाई नै सघाउने भन्दै थियो। अनि हाम्रो लिडर्सहरू पनि पहिलाको मुख्यमन्त्रीज्यूले पनि मोदी साहब राम्रो भन्नुहुन्थ्यो, अहिले फेरि मणिपुर भन्नुहुन्छ। बा मणिपुर भन्नु खोज्नु भएको र मोदी ए बा मोदीजी भन्नु खोज्नु भएको र मणिपुर भएको हो कि बा? र धेरै साथीहरूले हामीलाई अचेल आक्रमण गर्नु थाले है। घरि एसडिएमको पनि आक्रमण हुन्छ, एसडिएफको पनि आक्रमण हुन्छ। त्यो एउटा राम्रो सङ्केत हो। तर हाम्रो पार्टी कुनै पार्टीको विरोध छैन, हाम्रो पार्टी कुनै व्यक्ति विशेषको विरोध छैन, हामी कसैको विरोध गर्नु छैन। पार्टी त आउँछ जान्छ, व्यक्ति आउँछ जान्छ, आज मुख्यमन्त्री एउटा छ भोलि अर्को हुन्छ, पार्टी आउँछ जान्छ। हाम्रो सङ्घर्ष, हाम्रो विरोध भनेको चाहिँ भ्रष्टाचार हाम्रो विरोध गर्छ, बेरोजगारको विरोध गर्छ, अहिले जुन प्रकारको माहौल छ नि यसको विरोध गर्छ। सबैलाई क्लियर होस् है, हामी कुनै व्यक्तिको विशेष व्यक्ति को हो र उसको विरोध गर्नु, हामी त सिस्टमको विरोध गर्नु पऱ्यो। र अहिले भर्खरै प्रोपोगन्डा एउटा चल्दै रहेछ मणिपुर सँगसँगै बाहिर मणिपुर बाहिरको पार्टी डर देखाउने प्रोपोगन्डा र रोक्ने प्रोपोगन्डा। अघि टाँसी भाइले भन्नुहुन्थ्यो रोक्ने भनेर है। यसमा म के भन्न चाहन्छु भनेदेखि जति नै रोके पनि जति नै जे गरे पनि हाम्रो साधारण मान्छेले संसार देखिसकेको छ है। आज इन्डियाभरि बीजेपी छ, जहाँ जहाँ बीजेपी छ त्यहाँ डेभलपमेन्ट भएको छ। मैले अरुणाचलको भन्दै थिएँ, तपाईँहरूले नेटमा चेक गर्नु सक्नुहुन्छ, अरुणाचलको मात्रै 70,000 करोडको रोड खनिँदैछ। जहाँ जहाँ बीजेपी छ बीजेपीको नामै हो डेभलपमेन्ट हो। र सबैले बुझिसकेको छ, सबैले सम्झिसकेको छ। हामी पो अब त बिजी हुनेहरू चाहिँ बेसी जोइनिङ गर्दा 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 र रोक्ने कोसिसहरू, तपाईँहरूको डर देखाउने कोसिसहरू, मान्छेहरूले आफ्नो प्रजातन्त्रमा आफ्नो सोच राख्नु पाउनु पर्यो, आफू फ्रिली हिँड्नु पाउनु पर्यो, आफूलाई कुन पार्टी मन परेको छ त्यो पार्टीमा जानु पाउनु पर्यो। तपाईँहरूले रोकेर कति दिन रोक्ने? तपाईँहरूले यहाँ रम्फू यता त रोक्छ, रम्फू पारेपछि तपाईँहरू पनि त्यही पार्टीमा छ त अन्त, होइन र?